What's up guys, today I'm going to be with my families. Yes, full black. मलबस पुगेर नमस्कार सबैलाई स्वागत छ आज मेरो युट्युब च्यानलमा। आज म विवाहमा जाँदैछु, शुभ विवाहमा। म र मेरा परिवारहरू। परिवारमा के भन्छ परिवारमा टोटलमा 5 जना हामी गइरहेछौँ। म, मेरो प्रिय दाई, मेरो 2 जना बजै र एउटा बहिनी। यस्तो गर्दै हामी गइरहेको छौँ। अहिले हामी बाटोमा छौँ र हामी एकछिनको समयमा हामी बेमा हुनेछौँ र हामी त्यति बेला हजुरसँग भेट्नेछौँ। त्यति बेलासम्मको लागि कहाँ नाच्नु भयो? आलु खाओ के? खान्न। अहिलेको नाच देखेर मलाई डर लागिसक्यो यार। जान्न म। यसरी गर। अघिको नाच देखेर डर लाउने यार। तान्न सक्न कहिले होला?
सबै केटीहरू मात्र नाच्दैछन् के? के नाच्नु म एक्लै गएर? अब उता बाजा बजाउने भयो भने केही छैन, म त कहाँ म गएर नाच्दिन्छु, तर सबै केटीहरू मात्र नाच्दैछन् के? के नाच्नु म एक्लै गएर? अब उता बाजा बजाउने भयो भने केही छैन, म त कहाँ म गएर नाच्दिन्छु, तर सबै केटीहरू मात्र नाच्दैछन् के? के नाच्नु म एक्लै गएर? अब उता बाजा बजाउने भयो भने केही छैन, म त कहाँ
विवाहमा देखिएका केही फोटोका झलकहरू। यहाँ दिदीहरू बहिनीहरू, दिदीहरू बहिनीहरू, हाम्रो फ्यामिली फोटोहरू।
भित्र एक जाओस् न, छिराउन भित्र त म त्यहाँभित्र छिराउने गाह्रो पर्छ मलाई।
हेलो नमस्कार सम्पूर्ण हाम्रो यो विवाहमा आउनुभएका दर्शक महानुभावहरूमा, हाम्रो पाहुनाहरू, हाम्रो इष्टमित्रहरू सबैलाई नमस्कार। आज हाम्रो भाइको बिहा हुँदैछ। अब यहाँ चाहिँ सिन्दुर हाल्ने प्रोग्राम चाहिँ भइरहेको छ। अब सिन्दुर हाल्ने प्रोग्राममा चाहिँ अब यहाँ माइती पक्षको चाहिँ देखिनु हुँदैन र यहाँ चाहिँ अब सिन्दुर हाल्नुको लागि अब हाम्रो पण्डित बाजे बाहुन बाजेले चाहिँ सिकाउँदै हुनुहुन्छ। अब सिन्दुर हाल्दा चाहिँ अब कसरी सिन्दुर हालिन्छ, हाम्रो हुन त अब धेरै किसिमको छ होइन मान्छेहरूलाई अब रीतिरिवाजहरू, चालचलनहरू, र विशेष गरी यो हिन्दू परम्परा अनुसार चाहिँ अब जब सिन्दुर हालेपछि चाहिँ अब मान्छेहरू यताउता दायाँ बायाँ जाँदा पनि यो चाहिँ विवाहित रहेछ भन्ने थाहा पाउनुको लागि लगाइने एउटा चिनो हो, त्यो चाहिँ सङ्केत हो। जब शिरमा यो रातो टिका, लामो रातो टिका लगाइन्छ भनेपछि त्यो चाहिँ विवाह भएको महिला भन्ने बुझिन्छ। त्यही बुझ्नुको लागि पनि सिन्दुर हाल्ने चलन होला जस्तो लाग्छ मलाई होइन। र अविवाहित महिलाले चाहिँ यस्तो लगाउँदैनन्।
र विवाहित महिलाले चाहिँ आफ्नो श्रीमान हुनुहुन्छ भनेर चाहिँ यसो गरेर सेतो कपडा लगाउने, सेतो कपडामाथि अब यस्तो गरेर बाहुन पण्डित बाबाले चाहिँ मन्त्र बुझ्नु पढ्नुहुन्छ। अब यस्तो गरेर चाहिँ ट्याक्क सिन्दुर चाहिँ लगाउने। अब मेरो भाइ अजय भाइले चाहिँ अब सिन्दुर हाल्दै हुनुहुन्छ हाम्रो बुहारीलाई। अब अहिले चाहिँ सिन्दुरको कार्यक्रम हुँदैछ विवाहमा। अब प्रायलाई थाहा छ होला, यो हिन्दू जति पनि हिन्दू परम्पराहरू मानिराख्नु भएको छ उहाँहरूलाई पनि थाहा छ होला, तर अरू जातको अरू धर्म मान्नेहरूले पनि थाहा छ होला सायद हिन्दूहरूले यस्तो गरेर मान्छन् भनेर होइन। आज चाहिँ यहाँ अब तिनचोटिसम्म लगाउनु पर्छ चाहिँ। अब यो अहिले लगाएको सिन्दुर चाहिँ अब
यो त यो चाहिँ गर्न सजिलो हुन्छ कि बाटो बाटोमा युट्युबमा आउँछस् क्या त अब।
एकछिन लाउनु त। पानी। ए वेटर।
छिर्छस् त्यहाँ छिर्ने ठाउँमा छिर्छौँ ल। We are cameraman. भएको चाहिँ फोटो नखिच्दै बिचराहरूले भिडियो बनाइरहेको छ। यहाँ बिएससी बनाउने
अब कहाँ हो नि यता पुरै।
हामीलाई त बस भिडियो बनाउने जस्तो बनाए पनि हुन्छ, हामीलाई त बस भिडियो चाहिएको। यता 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 यहाँदेखि सिधै उता उता उयो अगाडिको अगाडिकोले राम्रोसँग हेर उता अगाडि। हामी क्यामेराम्यानहरू होइन होइन, रोक रोक रोक, अझै अझै अगाडि सही लास्ट यता इन रोहित नै, रोहितको मुख्यवाला होइन, रोहितको मुख्य रहेछ नि।
यहाँ विवाहको क्रममा खिचिएका केही भिडियोका झलकहरू राखिएको छ। यो चाहिँ मेरो छोरो, जेठो छोरो, यो चाहिँ कान्छी आमा, कान्छा बा, साइला बा, थाइला बा, यो चाहिँ भाइ बुहारी, यो साइला बा, कान्छा बा, यो चाहिँ मेरो छोरी छोरा। यहाँ चाहिँ बिहाको दृश्यहरू। यहाँ चाहिँ माइजू, आमा, फुपू, दिदी, भाइ, सालो, मेरो कान्छी बुहारी। हेलो, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि नमस्कार। अब तपाईँहरूले देख्दै हुनुहुन्छ आज हाम्रो भाइ अजयको विवाह सम्पन्न हुन गइरहेको छ। अब अहिले चाहिँ यहाँ टिका टालोको कार्यक्रम हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूले पनि देख्दै हुनुहुन्छ र यहाँ टिका ग्रहण लगाउँदै सबै आफन्त, इष्टमित्र, छरछिमेक सबैले चाहिँ यहाँ आशीर्वाद दिने। उहाँ चाहिँ हाम्रो कमल दाजु हुनुहुन्छ, राम्रोसँग देखिनु भएको छैन कमल दाजु। सम्पूर्ण आउनुभएका दर्शक महानुभाव र पाहुनाहरूलाई हाम्रो घताने परिवारबाट धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। हाम्रो यो सानो कार्यक्रम विवाहमा पालिदिनु भयो र आशीर्वाद दिनुभएको छ, त्यसको लागि सम्पूर्ण हाम्रा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छर छिमेक, टाढा टाढाबाट आउनुभएका सम्पूर्ण इष्टमित्रहरूमा हाम्रो घताने परिवारबाट धेरै धेरै नमस्कार, नमन। अब यस्तै गरेर सधैँ माया साथ दिइराख्नुहोस् र तपाईँले दिएको आशीर्वादले चाहिँ हाम्रो भाइ बुहारीको पनि जिन्दगी राम्रो होस्। अब एकदम राम्रोसँग उहाँको जीवन चलोस्, फलोस् फुलोस्। उहाँ चाहिँ मेरो कान्छी आमा, उहाँ चाहिँ हुनुहुन्छ मेरो भाइको आमा, दुलहाको आमा। यहाँ चाहिँ हाम्रो विवाहको टिका टालो कार्यक्रम हुँदैछ। मैले चाहिँ यो अलि स्लो मोसनमा बनाइदिएको छु। स्लो मोसनमा गर्दाखेरि अलिक क्लियर हुन्छ कि राम्रो, अलिक लामो हुन्छ कि भनेर स्लो मोसनमा बनाएको छु भिडियो। तपाईँहरूले पनि हेरिदिनु होला। र यो मेरो युट्युब च्यानल हो। जति पनि तपाईँहरूको मोबाइलको स्क्रिनमा यो भिडियो देख्दै हुनुहुन्छ सम्पूर्णले चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् होला। र मेरो च्यानललाई चाहिँ सानो च्यानल छ, यसलाई चाहिँ एकदम ठुलो बनाइदिनु होला। उहाँ चाहिँ मेरो कान्छा बाबा, उहाँ हुनुहुन्छ इन्डिया भारत आर्मी। अनि अर्को चाहिँ साइला बाबा, उहाँ पनि इन्डियन आर्मी हुनुहुन्थ्यो, तर अहिले चाहिँ हङकङमा हुनुहुन्छ। अनि छेउमा बस्नुभएको चाहिँ मेरो थाइला बाबा हुनुहुन्छ।